साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी जुन बुक भ्यालु छ, बुक भ्यालुको आधारमा राम्रो कम्पनी चाहिँ कसरी छान्न सकिन्छ त? बुक भ्यालुको आधारमा अन्डर भ्यालुड भएको अथवा सस्तो सेयर कसरी छान्न सक्छौँ भन्ने विषयमा छलफल गर्नेछौँ। त्यसो हुँदा यदि तपाईँ बुक भ्यालु हेरेर सस्तो सेयर छान्न चाहनुहुन्छ भने, यो चाहिँ सस्तो रहेछ है भनेर बुझ्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै रहनुपर्ने हुन्छ। साथीहरू, तपाईँले यो संसारको विभिन्न कुनामा रहेर हामीलाई माया गरिरहनु भएको छ। तपाईँको मायाप्रति म हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। साथीहरू, अब ढिला नगरिकन सुरु गरिहालौँ आजको यो भिडियो, बुक भ्यालुको आधारमा राम्रो कम्पनी कसरी छान्ने। यो बुक भ्यालु भन्ने चाहिँ के छ त भने फन्डामेन्टल एनालाइसिसको आधारमा निकै नै राम्रो सूचक हो। यो सूचककै आधारमा चाहिँ हैन सेयर कति महँगो छ अथवा कति सस्तो छ अथवा कम्पनीको स्थिति के हो भन्ने कुरा हामी सम्पूर्ण जानकारी पाउन सक्छौँ यही बुक भ्यालुको आधारबाट। त्यसो हुँदा आज हामी यो बुक भ्यालु अन्तर्गत हेर्नुहोस् है, यो बुक भ्यालु अन्तर्गत रहेर राम्रो सेयर अर्थात् सस्तो सेयर कसरी छान्न सकिन्छ भन्ने बिचमा हामी के के कुरा थाहा पाउँछौँ त भने नम्बर 1 बुक भ्यालु भनेको के हो, नम्बर 2 पिबी रेसियो, नम्बर 3 राम्रो सेयर कसरी छान्ने भनेर यो तिनवटा विषय हामी आज कुरा गर्नेछौँ। नम्बर 1 मा जाउँ, बुक भ्यालु भनेको के हो? बुक भ्यालु भनेको के हो त भने मैले योभन्दा अघिल्लो भिडियोमा पनि प्रस्तुत गरेको छु। बुक भ्यालु भनेको चाहिँ के हो त भने कुनै पनि कम्पनीको, कुनै पनि संस्थाको, कुनै पनि कम्पनीको अहिले भर्खरै तत्कालै उसको जति पनि प्रोपर्टी छन्, एसेट्स छन्, त्यो सबै बेच्दाखेरि हेर्नुहोस् है, त्यो सबै बेचेर अनि उसको जुन दायित्वहरू हुन्छन्, तिर्नुपर्ने दायित्वहरू हुन्छन्, हो त्यो तिर्नुपर्ने दायित्व सबै घटाइसकेपछि बाँकी रहेको रकम नै अथवा बाँकी रहेको पुँजी नै त्यो के हो त भनेपछि बुक भ्यालु हो। हेर्नुहोस् है, त्यो भनेको के हो त भने अहिले तत्कालै अहिले भर्खरै त्यो कम्पनीको चाहिँ होइन सबै चाहिँ सम्पत्ति बेचेर दायित्व तिरेर होइन बाँकी रहेको पैसा सबै चाहिँ सेयरधारकलाई बाँड्ने हो भने तपाईँले त्यति रुपियाँ पाउनुहुन्छ। त्यो चाहिँ के हो त भनेपछि बुक भ्यालु हो है। अब जाउँ पिबी रेसियो। पिबी रेसियो भनेको के हो त त्यसो भए भने अहिलेको सेयर प्राइस जो छ, हेर्नुहोस् है, अहिले रिसेन्टली मार्केटमा चलिरहेको जुन सेयर प्राइस छ हो त्यो सेयर प्राइसलाई हेर्नुहोस् है पर सेयर नेटवर्थले एक किता बराबर जुन बुक भ्यालु पर्न आउँछ, नेटवर्थ पर्न आउँछ, हो त्यसले भाग गर्दाखेरि जति पनि निस्किन्छ नि हो त्यो चाहिँ पिबी रेसियो हुन आउँछ। हेर्नु, अनि त्यो पिबी रेसियो जो छ हो त्यो पिबी रेसियो चाहिँ 1 भन्दा कम भयो भने चाहिँ त्यो कम्पनीको हैन वित्तीय अवस्थामा सेयरको प्राइस चाहिँ सस्तो छ भन्न सकिन्छ। मैले तपाईँलाई योभन्दा अघिल्लो भिडियोमा के भनेको छु भने तपाईँ चाहिँ प्राइस दुई खालले तपाईँ चाहिँ निर्धारण हुन्छ। एउटा कम्पनीको वित्तीय अवस्थामा हेर्नुहोस् है, कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसको आधारमा एउटा सेयर प्राइस निर्धारण हुन्छ। अनि अर्को चाहिँ बजारमा तपाईँको चाहिँ डिमान्ड र सप्लाईको आधारमा के हुन्छ भनेपछि प्राइस निर्धारण हुन्छ। भनेपछि यो दुई कुराले गर्दा चाहिँ के हुन्छ भनेपछि प्राइस निर्धारण हुन्छ। भनिसकेपछि अनि यो जुन पिबी रेसियो छ यसले चाहिँ के गर्छ त भने बजारमा मानौ तपाईँ चाहिँ अहिले भर्खर म तपाईँलाई भन्न चाहन्छु, ए भन्ने कम्पनीको अहिले भर्खर सेयर बजार चाहिँ मानौ 600 रुपियाँ चलिरहेको छ। हेर्नुहोस् है, मार्केट प्राइस कति छ भनेपछि 600 छ होइन त। अनि यसको चाहिँ पर सेयर नेटवर्थ होइन, पर सेयर नेटवर्थ चाहिँ तपाईँको चाहिँ मानौ तपाईँ चाहिँ 200 रुपियाँ छ। भनेपछि यो पर सेयर नेटवर्थ भने चाहिँ के हो त त्यसको भए भनेपछि यो चाहिँ यस कम्पनीको यो कम्पनीको सम्पूर्ण चाहिँ सम्पत्ति बेचेर उसको दायित्व घटाउँदाखेरि पनि एक किता बराबर चाहिँ 200 रुपियाँ पर्न आएको हो। हेर्नुहोस्, यो कम्पनीले, यो ए भन्ने कम्पनीले अहिले भर्खर सम्पूर्ण सम्पत्ति बेच्यो र तपाईँ चाहिँ दायित्व चाहिँ तिरेर बाँकी रहेको पैसा सम्पूर्ण सेयरधनीलाई बाँड्ने हो भने तपाईँले एक किता बराबर 200 रुपियाँ पाउनुहुन्छ। हेर्नुहोस्, भनेपछि यो रहेछ भने तपाईँ अब यसको यो ए भन्ने कम्पनीको चाहिँ हेर्नुहोस् है, यो ए भन्ने कम्पनीको चाहिँ बजार प्राइस चाहिँ वित्तीय अवस्थामा के रहेछ हेर्ने हो भने अब यसको हाम्रो फर्मुला अनुसार के छ त भनेपछि 600 अपन 200 0 0 0 0 2 3 दुना 6 भनेपछि के भनेपछि यो चाहिँ 3 हुन आयो भनेपछि यो चाहिँ के भयो त त्यसो भए भनेपछि यो चाहिँ यो ए भन्ने कम्पनीको वित्तीय अवस्थालाई हेर्दाखेरि र अहिले भर्खरको रिसेन्टली मार्केट प्राइस हेर्दाखेरि चाहिँ अलिकति महँगो छ, त्यति धेरै अचम्म महँगो त होइन, अलिकति महँगो छ भन्ने कुरा हामीले हेर्न सक्छौँ, थाहा पाउन सक्छौँ। हो भनेपछि यसरी चाहिँ हामी के चाहिँ पिबी रेसियो निकाल्न सक्छौँ भने अब हामीले तपाईँ चाहिँ फेरि तपाईँ चाहिँ जुन अर्निङ पर सेयर जुन छ एक किता बराबर पर्न आउने जुन तपाईँ चाहिँ यो रुपियाँ छ, यो चाहिँ निकाल्ने फर्मुला मैले अघिल्लो भिडियोमा हालेको छु, गएर तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसमा पनि के छ त भने पहिला फर्स्ट हामीले बुक भ्यालु निकाल्नु पर्यो होइन त, टोटली बुक भ्यालु निकाल्नु पर्यो हामीले होइन। अनि बुक भ्यालु निकालिसकेपछि होइन, अनि तपाईँले उसको दायित्व तिर्नु पर्यो, अनि बाँकी रहेको खुद कुल नाफा हो कुल नाफा जति छ त्यो कुल नाफालाई त्यो सेयरको सङ्ख्याले भाग गरेपछि के आउँछ भनेपछि तपाईँ चाहिँ पिबी रेसियो आउँछ। अलिक क्लियरसँग तपाईँलाई म यसरी बुझाउँ है त, अलिकति अहिले भिडियो चाहिँ लामो हुन्छ होला, माइन्ड नगर्नु होला है त। पहिलो फर्स्ट कुरा हामीले के गर्नु पर्यो भनेपछि ल मानौ ए भन्ने कम्पनीको हामीले के निकाल्नु पर्यो भनेपछि पहिला फर्स्ट हामीले ए भन्ने कम्पनीको बुक भ्यालु निकाल्नु, टोटली बुक भ्यालु। यसो टोटली बुक भ्यालुको फर्मुला के त भनेपछि तपाईँ चाहिँ टोटली हेर्नुहोस् है, उसको टोटली सम्पूर्ण एसेट्स बेचेर जति पैसा आउँछन् त्यो पैसा भनेको मानौ त्यो भनेको 1 करोड रहेछ, एक, एक दस सय हजार 10,000 लाख 10 लाख करोड मानौ होइन। भनेपछि यसको तिर्नुपर्ने दायित्व, यसलाई तिर्नुपर्ने दायित्व मानौ तपाईँले चाहिँ कति रहेछ त भनेपछि 40 लाख रहेछ। एक दस सय हजार 10,000 लाख, एक दस सय हजार 10,000 लाख 10 लाख 40 लाख रहेछ भने बाँकी रहेको कति त भनेपछि 60 लाख, एक दस सय हजार 10,000 लाख 10 लाख, एक दस सय हजार 10,000 लाख 10 लाख 60 लाख। भनेपछि यो 60 लाख चाहिँ के हो त भनेपछि तपाईँ चाहिँ यो ए भन्ने कम्पनीको टोटली बुक भ्यालु भयो। हेर्नुहोस् है, अब पर सेयर नेटवर्थ लानु पर्यो नि त अब यो होइन, यो त एक किता बराबरको चाहिँ पर सेयरमा चाहिँ बुक भ्यालु कति आउँछ भनेर निकाल्नु पर्छ। निकाल्दाखेरि चाहिँ के गर्नु पर्छ त्यसो भनेपछि यो टोटली जति छ हो यसलाई के गर्नु पर्छ त भनेपछि यसलाई तपाईँ चाहिँ यो कम्पनीको सेयर सङ्ख्याले भाग गर्नु पर्यो। भनेपछि अब मानौ तपाईँ चाहिँ यो कति छ 60 लाख होइन त, एक दस सय हजार 10,000 लाख 10 लाख, एक दस सय हजार 10,000 लाख 10 लाख, यो 60 लाख रहेछ भने मानौ यो ए भन्ने कम्पनीको चाहिँ 10,000 किता रहेछ मानौ ल सेयर, एक दस सय हजार 10,000, एक दस सय हजार 10,000 किता रहेछ भने अब तपाईँ चाहिँ डिभाइड गर्दा के हुन्छ भने एउटा दुईटा तिनवटा चारवटा, एउटा दुईटा तिनवटा चारवटा भनेपछि अब यसको चाहिँ के छ भनेपछि पर सेयर नेटवर्थ एक किता बराबर के हुन आयो भनेपछि 600 रुपियाँ हुन आयो। भनेको यो ए भन्ने कम्पनीको चाहिँ टोटली सम्पत्ति बेच्दाखेरि 1 करोड आउँदो रहेछ, तिर्नुपर्ने 40 लाख रहेछ, भने टोटली बुक भ्यालु आयो 60 लाख। अब यो 60 लाख भनेपछि तपाईँले चाहिँ एउटा सिङ्गल चाहिँ सेयरमा लाने हो भने अहिले भर्खरै यो ए भन्ने कम्पनीले चाहिँ आफ्नो सम्पत्ति सबै बेचेर अनि सेयर धनीहरूलाई पैसा फिर्ता गर्ने हो भने एक किता बराबर कति रुपियाँ फिर्ता आउँदो रहेछ भने 600 रुपियाँ फिर्ता आउँदो रहेछ, 600 रुपियाँ फिर्ता आउँदो रहेछ। भनेपछि यो के भयो भने तपाईँ चाहिँ के निकाल्यौँ हामीले यो भनेपछि तपाईँ चाहिँ पर सेयर नेटवर्थ निकाल्यौँ, पर सेयर नेटवर्थ हामीले यो निकाल्यौँ। हेर्नु है, पर सेयर नेटवर्थ कति रहेछ भनेपछि 600 रुपियाँ रहेछ। अब हामीले के निकाल्नु पर्छ पिबी रेसियो निकाल्नु पर्यो। हेर्नुहोस् है, पिबी रेसियो निकाल्नु पर्यो। अब पिबी रेसियो निकाल्न के गर्नु रहेछ त्यसो भए भनेपछि पिबी रेसियो निकाल्नको लागि चाहिँ अहिले भर्खरै भएको बजारको प्राइस, अहिले भर्खरै बजार भएको बजारको रुपियाँलाई जो जुन तपाईँ चाहिँ पर सेयर नेटवर्थ छ यसले डिभाइड गर्दा हुन आउने रुपियाँ हुन आउने जुन अङ्क छ त्यो चाहिँ के हो भने त्यो चाहिँ पिबी रेसियो हुन आउँदछ। भनेपछि अब मानौ अब यो ए भन्ने कम्पनीको तपाईँ चाहिँ टोटली तपाईँ के आयो भने बुक भ्यालु 6060 लाख आयो र यो चाहिँ पर सेयर बुक भ्यालु कति हुन आयो भने तपाईँ चाहिँ पर सेयर नेटवर्थ हुन आयो 600 रुपियाँ। अब पिबी रेसियो फेरि मानौ यो कम्पनी, अब यो ए भन्ने कम्पनी अहिले भर्खरै बजारमा चाहिँ तपाईँ चाहिँ मानौ 1200 रुपियाँमा कारोबार भइरहेको छ, मानौ 1200 रुपियाँमा कारोबार भइरहेको छ यो ए भन्ने कम्पनीको भन्ने हो भने अनि हाम्रो फर्मुला अनुसार के छ त त्यसो भए भनेपछि टोटली अहिले भर्खर रिसेन्टली भएको बजार प्राइस जो छ यसलाई तपाईँको चाहिँ पर सेयर नेटवर्थले, पर सेयर नेटवर्थ हामी 600 हो नि, हो पर सेयर नेटवर्थले डिभाइड गर्दाखेरि जति अङ्क आउँछ त्यही चाहिँ के हो भनेपछि पिबी रेसियो भनेपछि तपाईँ यसलाई डिभाइड गर्दाखेरि 0 0 0 0 भने 6 दुना 12 भनेपछि के रहेछ भनेपछि 2 हुन आयो भनेपछि यो चाहिँ पिबी रेसियो कति रहेछ त भनेपछि 2 रहेछ। बुझ्नुभयो नि? बुक भ्यालु निस्क्यो, पर सेयर नेटवर्थ निस्क्यो र पिबी रेसियो निस्क्यो। अब यो पिबी रेसियो चाहिँ तपाईँको चाहिँ 1 भन्दा कम अथवा 1 भयो भने चाहिँ के हुन्छ त भनेपछि त्यो चाहिँ त्यो ए भन्ने कम्पनीको, यो ए भन्ने कम्पनीको वित्तीय अवस्था र बजार प्राइस चाहिँ के छ भनेपछि तपाईँ चाहिँ अन्डर भ्यालु अथवा सस्तै छ भन्न सकिन्छ 1 भयो भने, र 2सम्म आउँदा चाहिँ त्यो चाहिँ के हुन्छ भने चाहिँ यो ठिकै छ, धेरै महँगो छैन भन्न सकिन्छ। भनेपछि यो ए भन्ने कम्पनीको बुक भ्यालुको आधारमा हेर्दाखेरि आजको जुन मार्केटको प्राइस 1200 छ, त्यो 1200 भने चाहिँ धेरै महँगो होइन रहेछ, ठिकै छ भन्ने हुँदो रहेछ। यो चाहिँ एकभन्दा सस्तो भयो भने चाहिँ अथवा एक भयो अथवा एकभन्दा कम भयो भने चाहिँ यसको यो ए भन्ने कम्पनीको वित्तीय अवस्था जो छ, यो वित्तीय अवस्थालाई हेर्दाखेरि पनि यो चाहिँ सस्तो छ भनेर भन्न सक्दो रहेछ। फेरि तपाईँले एउटा कुरो चाहिँ के ख्याल राख्नुपर्ने हुन्छ भने सस्तो सेयर सबै राम्रो चाहिँ हुँदैनन् है, त्यो पनि तपाईँले कम्पनी छान्दाखेरि हेर्नुपर्ने हुन्छ। अब जाउँ अब हामी चाहिँ मुख्य मुद्दातिर। अब के भनेको त्यो भनेको के त भनेपछि त्यो भनेको चाहिँ यो बुक भ्यालुलाई हेर्दा हामी सेयर कसरी छान्छौँ हेरौँ है त। त्यसो भए नम्बर एकमा बुक भ्यालुलाई हेरेर कम्पनी राम्रो छान्दाखेरि अथवा सस्तो चाहिँ कम्पनी छान्दाखेरि के रहेछ त भनेपछि त्यसको पिबी रेसियो हेर्नुहोस् है, यो लास्टमा आयो नि पिबी रेसियो, यो पिबी रेसियो चाहिँ 1 अथवा 2 हुनुपर्ने रहेछ। यदि तपाईँले छान्नुभएको कम्पनी, तपाईँले जुन कम्पनीको सेयर किन्न खोज्नु भएको छ त्यो कम्पनीको चाहिँ पिबी रेसियो, यो पिबी रेसियो 1 अथवा 2 छ भने चाहिँ त्यो कम्पनीको सेयर तपाईँले किन्न सक्नुहुन्छ। तर त्यो कम्पनीको चाहिँ पिबी रेसियो चाहिँ 5-6 भन्दा माथि छ भने चाहिँ त्यो के भयो भनेपछि धेरै महँगो भयो, ओभर भ्यालुड भयो। त्यसो हुँदा तपाईँले अब के गर्नु पर्छ भनेपछि पिबी रेसियोको आधारमा 1 या 2 भएको कम्पनी मात्र तपाईँले छान्न सक्नुहुन्छ, नम्बर 1 है। अब नम्बर दुई तपाईँले के गर्नु पर्छ भने बुक भ्यालु चाहिँ तपाईँको चाहिँ निरन्तर प्रत्येक वर्ष के भएको हुनुपर्छ, बढ्दै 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 गएको हुनु पर्यो। हो त्यस्तो कम्पनी चाहिँ के हुन्छ भनेपछि राम्रो कम्पनी हुन्छ। हेर्नुहोस् है, हो त्यसको लागि तपाईँले के गर्नु पर्छ भनेपछि 5-6 वर्ष जुन कम्पनी तपाईँले किन्न खोज्नु भएको हो त्यो कम्पनीको चाहिँ 5-6 वर्षको तपाईँले रिपोर्ट हेर्नु पर्यो र त्यो कम्पनीले रेगुलर तपाईँ चाहिँ बुक भ्यालु बढाउँदै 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 गएको रहेछ भने तपाईँले त्यो कम्पनी चाहिँ किन्न सक्नुहुन्छ, किनकि त्यो कम्पनी रेगुलर ग्रोथ गर्दैछ, त्यो कम्पनीले रेगुलर नाफा कमाउँदैछ भन्ने कुरा यसबाट हेर्न सकिन्छ। भनेपछि अब अर्को चाहिँ के हेर्नु पर्छ तपाईँले भनेपछि कुनै पनि कम्पनीको सेयर किन्नुभन्दा अगाडि तपाईँले त्यो कम्पनीको ऋण कति छ त तपाईँले ऋण हेर्नु पर्यो। हेर्नुहोस् है, होइन, यदि ऋण टन्नै छ भने तपाईँले चाहिँ त्यो कम्पनीको सेयर नकिन्दा हुन्छ र तर ऋण चाहिँ कम छ भने चाहिँ तपाईँले त्यो कम्पनीको सेयर उठाउन सक्नुहुन्छ। जस्तै मैले भने नि यो होइन, तपाईँ चाहिँ तिर्नुपर्ने दायित्व हेर्नुहोस्, तपाईँ आज भर्खर यो ए भन्ने कम्पनीको सेयर बेचेर तपाईँलाई पैसा बाँड्ने हो भने एक किताबबाट तपाईँले 600 रुपियाँ पाउनुहुन्छ, बजार प्राइस 1200 छ, हेर्नुहोस् है, होइन। यदि ऋण टन्नै छ भने तपाईँले यो त जुन उसको बुक भ्यालु छ यो 60 लाख त हुँदैन थियो नि, होइन। मानव यो तपाईँले 30 लाखमा झरेको थियो भने यहाँ 300मा आइपुग्थ्यो, आज प्राइस बजार प्राइस 1200 हुन्थ्यो, पिबी रेसियो त हाई हुन आउँथ्यो, होइन। हो भनेपछि तपाईँले के गर्नु पर्छ भनेपछि ऋण कम भएको कम्पनी तपाईँले छान्नु पर्यो है। अब अर्को चाहिँ तपाईँले के गर्नु पर्छ भनेपछि यसरी फन्डामेन्टली रूपमा हेरेर तपाईँले कुनै पनि कम्पनीको सेयर उठाउँदै हुनुहुन्छ भने तपाईँले के गर्नु पर्यो भने कम्पनी चाहिँ सेक्टर वाइज कम्पनी दाँच्नु पर्यो। जस्तै तपाईँले चाहिँ 5वटा हाइड्रो पिक गरेर त्यो हाइड्रो बिच दाँचेर यो पिबी रेसियो हेर्न सकिन्छ, त्यसको 5 वर्षको तपाईँ चाहिँ बुक भ्यालु चाहिँ हेर्न सकिन्छ, त्यसको ऋण हेर्न सकिन्छ है। तर सेक्टर अलग चाहिँ तपाईँले हेर्न पाउनुहुन्न, हाइड्रो र ब्याङ्क तपाईँले हेर्न पाउनुहुन्न। त्यसरी हेर्दा तपाईँले चाहिँ के हुन्छ भने तपाईँ चाहिँ एक्ज्याक्ट रिजल्ट आउँदैन, किनकि सेक्टर अलग भयो नि त, सेक्टर फरक भयो नि त। हो त्यसरी तपाईँ चाहिँ सेक्टर वाइज तपाईँले के गर्नु पर्यो भनेपछि कम्पनी दाँच्नु पर्यो। अनि साथीहरू म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु त भने तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा यो फन्डामेन्टल एनालाइसिस हेर्दाखेरि, अझ विशेष गरी यो बुक भ्यालुलाई हेर्दाखेरि तपाईँले के कुरामा ध्यान दिनुपर्छ यो बुक भ्यालुलाई, विशेष गरी बुक भ्यालु हेर्दाखेरि भने यो जुन बुक भ्यालुको जुन वेट छ, बुक भ्यालुको जुन तपाईँ चाहिँ फन्डामेन्टल छ, यो चाहिँ विशेष गरी ब्याङ्किङ सेक्टर र वित्तीय सेक्टरहरू मात्रै विशेष गरी लागू हुन्छ। यसले तपाईँ चाहिँ यसले इफेक्ट पार्ने गर्दछ। यदि यो ब्याङ्किङ सेक्टर अथवा वित्तीय सेक्टरभन्दा बाहिर चाहिँ यो बुक भ्यालुले त्यति धेरै फेरि इफेक्ट पार्दैन। यो कुरा तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यसभन्दा साथीहरू हामीले बुझ्नुपर्ने कुरा यही नै रह्यो। यो चाहिँ बुक भ्यालुले के देखाउँदो रहेछ त भनेपछि तपाईँ चाहिँ कम्पनी कति बलियो छ त, कम्पनी कति स्ट्रङ छ भनेर देखाउँदो रहेछ भन्ने कुरा हामीले जान्यौँ, थाहा पायौँ भने यही बुक भ्यालुलाई हेरेर हामीले चाहिँ राम्रो कम्पनी अथवा सस्तो सेयर कसरी छान्ने त, कसरी किन्न सक्दो रहेछौँ भन्ने कुरा पनि जान्यौँ। भन्दै साथीहरू म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु।
तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो, बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने तल लेख्नुहोस्, म फेरि पनि तपाईँ चाहिँ यही भिडियो यसै गरी बनाउन तयार छु ताकि तपाईँले बुझ्नुहोस्। बुझ्नुपर्छ। मैले पटक पटक तपाईँलाई के भनेको छु भने मेरो उद्देश्य भनेको तपाईँले जान्ने हुनुपर्छ, तपाईँले बुझ्नु हुनुपर्छ र तपाईँले अरू कसैले नसोधिकन तपाईँ आफैले बुझेर तपाईँ चाहिँ सेयर पिक गर्न सक्नुपर्छ भन्ने हो। त्यस हुँदा मैले सकेसम्म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु, गरेको छु र बुझ्नुभयो भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि बुझाउने कोसिस अवश्य नै गर्नेछु भन्दै साथीहरू, फेरि पनि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, हाम्रो यस युट्युब च्यानल मार्फत तपाईँहरू कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोस् ताकि म त्यही खालको भिडियो प्रस्तुत गर्न सकौँ। र यो फन्डामेन्टल एनालाइसिसको भिडियो पनि तपाईँहरूको कमेन्टको आधारमा मैले तयार पार्दैछु। भने साथीहरू, तपाईँले हामीलाई धेरै माया गरिरहनु भएको छ र अहिले पनि हाम्रो यस भिडियोलाई तपाईँले विश्वको कहाँ कुन ठाउँमा बसेर हामीलाई माया गर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला ताकि म तपाईँलाई thanks भन्न सकौँ। भने साथीहरू, म प्रस्तोता ज्ञानबहादुर थिङ आजको यस भिडियोबाट तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। फेरि यस्तै यस्तै भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।